न एउटा कुरा छ, तपाईँहरूले राम्रोसँग मेरो कुरा सुनिदिनुहोस् है, किनभने भोलि पत्र पत्रिका या टिभीहरूमा त मेरो आउँदैन। नेता यति छन् नि, यो सबै उनीहरू उहाँहरूको आउँदा आउँदै हाम्रो त उहाँको पनि उपस्थिति थियो भनेर जनाइन्छ। त्यो तपाईँले मेरो मेसेज जुन दिनु छ नि, प्लिज तपाईँ राम्रोसँग सुनेर जनतामा फैलाइदिनु होला, नत्र मेरो त केही पनि आउँदैन। मेरो सामने आज म देख्छु जुन नेपालको परिकल्पना मैले गरेको थिएँ। 46 सालपछि जनजातिहरूले सबभन्दा पहिलो अधिवेशन गरे, खपाङ्गेजी र एमएस थापाले। त्यस बेलामा मैले सबभन्दा पहिलो बत्ती बालेको थिएँ जनजातिको त्यो अधिवेशनमा। त्यसपछि 46 47 सालतिर जब चाहिँ नि मधेसको आन्दोलन भयो, मधेसीहरूलाई चुटिए, खुला मञ्चमा पिटिए। त्यस बेलामा गजेन्द्र बाबु, राम जन्म तिवारीहरू हामी सबैजना त्यो मधेसी आन्दोलनमा, मधेसको नेपालीहरूको आन्दोलनमा हामी त्रिपुरेश्वरदेखि सिंहदरबारसम्म गएका थियौँ मधेसको आन्दोलनमा। अनि हालसालै फेरि मधेसको आन्दोलनमा अहिले चाहिँ माइतीको मण्डलादेखि चाहिँ नि म बानेश्वरसम्म हामी पुगेका थियौँ। भने मतलब हाम्रो इच्छा यही थियो, यही नेपाल देख्नु थियो मलाई। सबै जाति जनजाति सबै मधेसी पहाडी सबै एक भएको देख्न 46 सालदेखि नै इच्छा थियो, आज देख्न पाएको छु। अब यो गठबन्धन बलियो होस्, यो गठबन्धन नै नेपाल होस्, यही कुरा होस् भनेर संविधान सभामा आशा गरेका थियौँ। संविधान सभा तुइयो। हामी डाक्टरहरू कोही गर्भवती महिलाको हामी अल्ट्रासाउन्ड गर्छौँ, अल्ट्रासाउन्डमा बच्चा एकदमै खत्तम छ भने देखियो भनेदेखि त्यो बच्चा अपाङ्ग हुनेछ भनेदेखि हामी एबोर्सन गर्छौँ। यो संविधान सभाबाट जो संविधान लेखियो नि त्यो बिल्कुलै अपाङ्ग थियो, हामीले थाहा पाइसकेका थियौँ, त्यसलाई खत्तम गर्नु पर्थ्यो। तर होइन, कुनै नेताहरूको चाहिँ नि आफ्नो स्वार्थमा चाहिँ नि त्यसलाई जबरजस्ती जन्माइयो र जन्माइयो, यस्तो अपाङ्ग र नहुने संविधान जमाइयो, जसको नतिजा देख्दै हुनुहुन्छ मधेसमा त्यत्रो आन्दोलन, जनजातिको आन्दोलन, थारूहरूको आन्दोलन देखिहाल्नुभयो। यो कस्तो बेकुफीहरू, कस्ता डाक्टर थिए जसलाई यो संविधान जन्मायो। संहिता हाम्रो संहिता नै थियो, हाम्रो डेभलप गर्नु थियो, आफ्नो आफ्नो ठाउँ आफै डेभलप गर्नुको लागि संहिता चाहिएको थियो। त्यो संहितालाई आज संविधानमा लेखिसकियो, त्यो अब कानुन छ। तर मन्त्रीमण्डलका मन्त्रीहरू हिजो पनि टिभीमा म सुन्दैछु संघीयताको विरोध गर्छन्। हाम्रा कार्टुन रूपी प्रधानमन्त्री त्यो सुनेर चुप लागेर बसिरहनु भएको छ। यो कस्तो मुलुक हो, कस्तो मुलुक हो यो? कानुन बनिसकेको संहिताको विरोधमा हिजो पनि मन्त्रीले गरेका छन्। यो संहितालाई यसै टुक्राउन पाइन्छ? यही हो संविधान, मुलुक बलियो बनाउने संहिता हो, उपाय छैन। त्यसैले हामी सबै मिलेर संहितातर्फ हामी लाग्नै पर्छ। अब दोस्रो कुरा, जसले कुरा गर्छ संहिताको, जसले कुरा गर्छ नेपाल बलियो बनाउने, आफ्नो आफ्नो ठाउँ बलियो बनाउनु विखण्डनकारी बन्छ। विखण्डनकारी हामी मधेसी, हामी जनजाति, हामी थारू हामी होइनौँ। विखण्डनकारी ती व्यक्तिहरू हुन् जो काठमाडौँमा बसेर चाहिँ नि यहाँ चाहिँ नि मध्यम मार्ग भएका नेताहरूको आन्दोलनलाई व्यवस्था गरेर, अनदेखा गरेर, त्यो आन्दोलनलाई खत्तम गर्न खोजेर अनि उग्रतालाई जन्माउन जो खोजिरहेका छन् ती हुन्। र त्यो हुन् ओलीजी हुन्, त्यो अहिले प्रचण्डजी हुन्, त्यो हुन् कङ्ग्रेसका नेताहरू। सुशील कोइराला पनि त्यसमा पर्छ, उनी गइसके, माथिबाट सुनेको छैन भने उनी पनि त्यसमा पर्छ। भनिन्छ कि नागरिकताको कुरा, मेरो कोही छोरी बुहारी छोरी गएको छ भारतमा, उसले त्यहाँ बिहे गरेर आउँछ र भारत जस्तो आज शक्तिशाली मुलुकको मा उसको बच्चाहरूलाई नागरिकता नदिएर नेपालमा दिन्छु भन्छ, त्यो हाम्रो गौरवको कुरा हो कि होइन? आज कोही व्यक्ति नेपाली मूलकी छोरीले गएर भारतमा कोही बच्चा जन्मिन्छ, उनको त्यहाँ बिहेबारी हुन्छ, शक्तिशाली भारतको नागरिक नबनाएर नेपालको नागरिक बच्चालाई बनाउँछु भन्दाखेरि त्यो के अन्याय भयो मलाई भन्नुहोस् त? किन चाहिँ त्यो नागरिकता नपाउने तिनीहरूले? यो चाहिँ नि एकदम बुझ्नुपर्ने कुरा छ, किन यो नागरिकता पाउन पर्नेछ। नागरिकता पाउन लिनु कसैले मेरो नागरिकता लिन्छ भने त्यो मेरो गौरवको कुरा हो, यो बुझ्नुपर्छ। हेर्नु, अब भनिन्छ पपुलेसन, जनताको आधार, पपुलेसनको आधारमा चाहिँ नि हामीले चाहिँ नि चुन्नुपर्छ व्यक्ति। डेमोक्रेसी भनेको के हो? For the people, by the people, of the people होइन। फर the Jagga, for of the Jagga, by the Jagga त होइन नि। हामीले त संरक्षण गर्नुपर्छ। जसमा जहाँ पपुलेसन कम्ती छ, ठुलो एरिया छ, संरक्षण दिनुपर्छ, सम्मान गर्नुपर्छ, उनको कुरा सुन्नुपर्छ। तर डेमोक्रेसी भनेको त पिपल हो। अगर पपुलेसन तराईमा 51% छ भने उनको 51% को अधिकार हुनुपर्छ संसदमा। जनजातिको 35% भन्नुहोस् त। अब खालि लटङ पटङ गर्यो, जसरी पनि झुक्कायो, जसरी पनि मान्छेले जसरी पनि झुक्काउने यहाँ यही हो। मधेसलाई झुक्काए, जनजातिलाई कतिवटा समझदारी गरेर भन्नुहोस् त। जनजातिलाई एउटा समझदारी खालि जिल्लाउने, मधेसमा 3-4वटा समझदारी जिल्ल्याउने, खालि जिल्ल्याउने काम। अब म आखिरमा 5 मिनट अलिकति बाँकी छ, म स्वामी विवेकानन्दले भनेको कुरा बताउँछु। उहाँ ठुलो योगी तर क्रान्तिकारी। जसरी भगवान बुद्ध संसारको सबभन्दा ठुलो कम्युनिस्ट हो, याद गर्नु तपाईँ सबैले, संसारको सबभन्दा ठुलो कम्युनिस्ट कोही कार्ल मार्क्स माओ सेतुङ होइन, भगवान बुद्ध हो। भगवान बुद्धको प्रेमको कम्युनिजम थियो, याद गर्नुहोस्। स्वामी विवेकानन्द क्रान्तिकारी हो, उहाँले भन्नुभएको थियो। अब भारतको त्यस बेलाको अवस्था हेरेर जब दलितलाई थिच्या थियो, गरिबलाई थिच्या थियो, एक वर्गले सबै काम गर्थे, उच्च जातिका सो कल उच्च जातिले सबैलाई थिचोमिचो गरेका थिए, तिनीहरूलाई चाहिँ सिद्धियो सिद्धियो। एनिवे मलाई अलिकति समय दिएको छ, thank you. उहाँले जब थिचोमिचो भएको थियो, उहाँले के भन्नुभयो? सारा भारतमा हिँडेर भन्नुभयो, तिमी सो कल्ड उच्च जातिकाहरू, तिमी धनी वर्गहरू, तिमीहरू सिनो भइसकेका छौ, गनाउने सिनो, तिमीहरू नहटिकन अब यो राज्य उठ्न सक्दैन। भारत उठाउनु छ भने तिमी सिनो हट। आज यो मुलुकमा त्यही अवस्था छ। अब हामीले हट्नु पर्यो। म जस्ताले हामी राज्य गऱ्यौँ, हामी राज्यको ढुकुटी लुट्यौँ, हामीले सबै मान्छेको सबै पसिना हामीले खायौँ। अब म र म जस्ता जातहरू, म र म जस्ता शासन गर्ने, शोषण गर्ने वर्गहरू अब हट्नु पर्यो। अब स्वामीजीले खालि हट मात्रै भन्यो, म भन्छु हट्ने मात्र होइन, हट, तर यो बिचरा जनजातिहरू, बिचरा मधेसहरू जसलाई हामीले उनीहरूलाई पढ्न दिएनौँ, शिक्षा दिएनौँ, केही दिएनौँ, प्रगति गर्न दिएनौँ, अब तिनीहरूलाई उठाउने काम हाम्रो हो। हामी हट्नु पर्यो, उहाँहरूलाई उठाउँ। राज्य गर्ने उहाँहरूले हो, उहाँहरूले सक्दैन, मलाई थाहा छ। 3-4 वर्ष नसक्लान्, 5-6 वर्ष नसक्लान्, हामीले पछाडि बसेर टेवा दिने हो। नकि चाहिँ नि सबै सेरोफेरो सबै मेरो भनेर जुन अहिले चलन चल्ती छ त्यो कुरा बन्द हुन पर्यो। देख्नु भएन ओलीजीको चाहिँ नि भ्रमण, टिबेटको भ्रमण, हामी त ओबामाभन्दा ठुलो, मोदीभन्दा ठुलो भयौँ। सिङ्गो प्लेन लिएर हामी जेट प्लेन, नेपालको एउटा जेट प्लेन लिएर हामी सारा चीन घुम्न गयौँ। वाह वाह वाह, हामी क्या प्रगति भइसकेको छ हाम्रो मुलुकमा। यहाँ झोपडीका झोपडी छन्, खान नपाउने छन्, ग्यास छैन, पेट्रोल छैन, डिजल छैन, केही छैन। अब खालि तपाईँहरूलाई एउटा मात्रै मेरो प्रार्थना छ, सबै यो गठबन्धनलाई जे आन्दोलन गर्नुहुन्छ त्यसलाई ठटाउनुहोस्। म पिट्नु भने होइन है, मैले उहाँले ठटाउनु भयो, मानसिक तौरले ठटाउनु या अनि एनी how ठटाउनुहोस्, तर सरकार जसलाई हामीले समर्थ पर्यो उनलाई नै पेल्नुहोस्, जनतालाई नपेलिहुन्। सिंहदरबार पेल्नुहोस्, बालुवाटार गर्नुहोस्, सानेपा गर्नुहोस्, प्यारिस डाँडा गर्नुहोस्, तर प्लिज जनताको बच्चाले पढ्न पाउन्, हाम्रो ग्यास, मट्टितेल, पेट्रोल हामी पाउन पाऊँ, हामी आवत जावत गर्न पाऊँ, घेर्नु सिंहदरबार हामी सबै आउँछौँ। त जनतालाई साथ लिएर जानुहोस् प्लिज, जनतालाई साथ लिएर, जनतालाई दुःख नदिएर। एक दिन हडताल हामी एक्सेप्ट गर्छौँ, 2 दिनसम्म पनि केही हदसम्म गर्छौँ भए, तर यो अनिश्चित हडताल, अनिश्चित बन्द, त्यो चाहिँ नि प्लिज म पनि यहाँबाट अनिश्चित भएर जान्छु। Thank you, thank you.